यस्तो फिल भइरहेछ। सायद यो समय बोजूको कुनै पनि रमाहट दिन भएको भए म एक दिनभरि बोल्ने थिएँ होला जस्तो लाग्छ। तर यो समयमा म 5-10 मिनट पनि जान सक्छु सक्दिनँ, त्यो मलाई थाहा छैन। यति शब्दहरू गाँठो परेको छ मुटुमा, त्यसलाई प्रस्फुटन गर्ने प्रयास गर्नेछु म। आफूलाई आमाको एउटा प्यारो नाति मात्र नभएर यो परिवारको यो सदस्यबाट पनि केही कुराहरू बोल्न चाहन्छु। सुरु कसरी गरौँ भन्ने कुरामा म आफै पनि एकदमै दोधारमा परिरहेको थिएँ। सम्झिरहेको थिएँ म कसरी सुरु गरौँ, किनभने सबै कुराको सुरु र अन्त छ भन्छ, तर यतिखेरको समयमा मैले सुरु गर्न कहीँ पनि पाइनँ, कसरी गर्ने होला भन्ने भइरहेको थियो। एक दिन म एउटा काम गर्दै गरेको ठाउँमा एकजना साथीसँग मेरो भेट भयो। अनि त्यो साथी एकदम निराश देखिरहेको थिएँ मैले। अनि साथीलाई मैले सोधेँ, के भयो तिमीलाई आज? अनि उसले भन्दै थियो, मसँग एउटा 5 वर्षदेखि एउटा कुकुर पालेको थिएँ, अनि त्यो चाहिँ हिजो मर्यो, अनि म एकदमै स्याड छु। एउटा जनावर पालेर घरमा राखेको 5 वर्ष हुँदै गर्दा नि उसलाई यति स्याड हुन्छ भनेदेखि आमा त हामी अघि नै पास्टर भन्दै हुनुहुन्थ्यो, 95 इयर्ससम्म हामीलाई जन्म दिनुभयो, हुर्काउनु भयो, आफ्नै हातले हामीलाई खुवाउनु भयो। How I can forget that moments. उहाँले आफ्नै काखमा हामीलाई राखेर हुर्काउनु भयो। उहाँले भोक लागेको बेलामा हामीलाई तृप्त पार्नुभयो, खुवाउनु भयो। कसरी भुल्न सक्छौँ त्यो कुराहरूलाई? म त्यो कुराहरू सम्झिरहेको थिएँ। एक दिन मैले निर्णय गरेँ, मेरो आमा बितेपछि मेरो जति पनि बोजूहरू हुनुहुन्छ उहाँहरूको मायालाई म जित्छु भनेर मैले एक दिन आमालाई, म काम गर्न गएको थिएँ, मेरो पहिलो कमाइबाट मैले एउटा बर्की ल्याइदिएको थिएँ आमालाई, मेरो बोजूलाई। अनि उहाँले जब लाउनुभयो यति खुसी हुनुभयो, यति खुसी हुनुभयो, उहाँले आफ्नै हातले चिया पकाएर मलाई खुवाउनु। I can still remember that. म त्यो क्षणलाई अझै पनि सम्झन्छु। अनि जब जब म आमालाई भेट्थेँ अनि आमाले मलाई देखेपछि उहाँले हेरिरहनुहुन्थ्यो, अनि मसँग केही नभए पनि केही कुराहरू राखेर म आमाको हातमा हिँड्थेँ। अनि उहाँले भन्नुहुन्थ्यो, मैले दिनुपर्ने ठाउँमा तैँले मलाई दिस्। मैले भने, आमा तपाईँले हामीलाई धेरै कुरा दिइसक्नु भएको छ, अब मैले दिने तपाईँलाई। हामी नाता नातिनाहरू धेरै छौँ। उहाँले कहिले पनि कसैलाई कुनै प्रकारले छुटाउनु भएन, एक समानतामा राख्नुभयो, एउटै प्रेमको मालामा उनेर हामीलाई सुन्दर एउटा जीवन दिनुभयो। आज त्यही आमाको दाह संस्कार गर्दै गर्दाखेरि त्यो फुल उहाँले जुन उनेको छ त्यो फुललाई म स्मरण गरिरहेको छु। म अलिकति बायोग्राफीतिर, उहाँको केही कुराहरूतिर, जन्म कसरी भयो भन्ने कुरातिर जान चाहेँ। 1929मा डिसेम्बरको 1 तारिक उहाँ खोर्सानी भन्ने भुटानमा जन्म लिनुभयो। जब उहाँ जन्म लिनुभयो, क्रम भयो, उहाँ जवान अवस्थामा आउनुभयो। उहाँको विवाह भयो हाम्रो बाजेसँग, जो चाहिँ कृष्ण हुनुहुन्थ्यो। 2000मा उहाँलाई हामीले गुमायौँ। यतिको लामो समय आफ्नो जीवनमा उहाँले आफ्नो एउटा विडो, एउटा विधवाको रूपमा बस्नुभयो। आफ्नो नाता नातिना, आफ्नो छोराछोरीलाई हुर्काउने क्रममा उहाँले आफ्नो ठुलो एउटा सपनालाई बुन्दै गर्दाखेरि यो तेस्रो एउटा थर्ड कन्ट्री रिसेटलमेन्टको उहाँले पनि इच्छा गरेर 2010मा उहाँ यो युएसमा आउनुभयो भन्ने कुरा मैले थाहा पाएँ। तर जब यो कुरालाई हेऱ्यौँ भने 1991मा उहाँ नेपालमा आउनुभयो पहिला। अनि आफ्टर 20 इयर्स, सरी, 2011मा उहाँ सेप्टेम्बर 21मा चाहिँ उहाँ टेक्सास ह्युस्टनमा आउनुभयो। अनि त्यहाँबाट बस्दै गर्दै गर्दाखेरि उहाँ मुभ हुँदै आउँदै गर्दा कोलम्बसमा 2017 नोभेम्बर 29मा उहाँ आउनुभयो यहाँ। अनि चोजन जेनेरेसन चर्चमा सिन्स 2018देखि उहाँ सेवकाई गरिरहनु भएको। उहाँ एउटा फेथफुल, सधैँभरि प्रार्थना गरिरहने, सधैँभरि आफ्नो जीवन चाहिँ प्रभुमा समर्पित गरिरहने व्यक्ति हुनुहुन्छ। तर विडम्बनाको कुरा, यत्रो लामो समयसम्म उहाँ यसरी हामीसँग बिताउनु भयो। आउँदै गर्दाखेरि याकुबको पुस्तकले भने चाहिँ, अघि पास्टर बाबुले पनि भन्दै हुनुहुन्थ्यो, स्त्रीबाट जन्मेको हरेक मानिस चाहिँ एक दिन के हुनुपर्नेछ? यो संसारलाई बिदा भएर जानुपर्नेछ, प्रभुको घरमा जानुपर्नेछ। आज उहाँ त्यही प्रभुको घरमा जानुभयो, जसलाई उहाँले मेरो उद्धारदाता, मेरो मुक्तिदाता, मेरो उद्धारकर्ता भनेर चिन्नु भएको थियो, घुँडा टेकेर प्रार्थना गर्नुभएको थियो। आज त्यो ठाउँमा जानुभएको छ। मलाई बिहान स्याटरडेको दिन थियो, मेरो काकाले फोन गर्नुभयो यहाँबाट, आमा निकै बिरामी हुनुहुन्छ, दिपक तँ आइज एकचोटि भन्नुभयो। अनि तुरुन्त त्यसको पछाडि मेरो ठुली फुपूले मलाई फोन गर्नुभयो, आमा साह्रै बिरामी हुनुहुन्छ अरे बधाई भाइ, लु जानुपर्छ भन्नुभयो। हतार हतार हामीले टिकट हेर्न सुरु गऱ्यौँ। बिहान मैले मुख पनि धुन थालेको थिइनँ, अनि टिकट हेरेर सुरु गरेर हिँड्यौँ। अनि म चाहिँ स्याटरडे आएर सन्डे बसेर मन्डे फर्किने हिसाबमा आएको थिएँ। जब एयरपोर्टमा म बोर्डिङ गर्न सुरु गरेँ, मेरो मोबाइल निकालेर हेरेँ। मोबाइलमा हेर्दै गर्दाखेरि सबैजनाले लाउनु भएको थियो त्यहाँनिर, "She is no more" भनेर। उहाँ चाहिँ प्रभुको घरमा गइसक्नुभयो भन्ने कुरा मैले देखेँ। मलाई यति गाह्रो भयो, म बोर्डिङ गर्नै मात्रै आँट्दै थिएँ। अनि मैले फुपूलाई केही भनिनँ, किनभने मलाई थाहा थियो मैले केही थाम्न सक्दिनँ अब भन्ने कुरा। म आफै पनि व्याकुलमा थिएँ। अनि त्यसरी हामी आयौँ। यहाँ आउँदै गर्दाखेरि थाहा पायौँ हामी शनिबारको दिन, जुन अघि नै भन्नुभएको छ, 27 तारिक ठिक 4 बजेर 13 मिनट जाँदा उहाँ प्रभुमा सुत्नु भएछ। तर म यति आनन्दित छु, यति खुसी छु। प्रभुमा उहाँले 2010मा मेरो मुक्तिदाता, मेरो उद्धारकर्ता, मैले चिन्नुपर्ने मेरो सृष्टिकर्ता परमेश्वर चाहिँ उहाँ नै हुनुहुँदो रहेछ भनेर प्रभु येशू ख्रीष्टमा घुँडा टेक्नुभयो अरे भन्ने कुरा मैले सुनेँ। 2010 जुलाईको 11thमा उहाँले प्रभुलाई ग्रहण गर्नुभएको। अनि त्यहाँदेखि उहाँले कहिले पनि पछाडिको जीवनलाई फर्केर हेर्नु भएन। उहाँको बुबाको नाम थियो हात्तीराम महरा भन्थ्यो अरे, त्यतिखेरको नाम चलन। तर उहाँको मुवाको आमाको, बोजूको आमाको नाम चाहिँ हामीले थाहा पाएनौँ के थियो भनेर। अनि उहाँको एकजना दिदी हुनुहुन्छ अरे, दिदी या बहिनी, अनि तिनजना दाजुभाइ, जम्मा चारजनाको परिवार, के अरे छोराछोरी, पाँचजनाको छोराछोरी भनौँ उहाँसँग। अब यहाँदेखि उताको हेर्ने अर्को पाटोलाई, अर्को जेनेरेसनलाई हेर्ने भनेदेखि मेरो बाजे र बोजूको छ भाइ छोरा, छ बहिनी छोरी, अनि फर्स्ट जेनेरेसनमा यति भयो भनेदेखि दोस्रो जेनेरेसनमा हामी नाता नातिना मात्रै 37 जना रहेछौँ। अनि नाता नातिनाको पनि छोराछोरीहरू 76 जना रहेछौँ। अनि ती नाता नातिनीबाट पनि उँधो झर्दै जाँदा थर्ड जेनेरेसनमा आउँदै गर्दाखेरि चाहिँ 38, जम्मा जम्मी टोटल हामीले हेर्दै गर्दाखेरि 151 नाता नातिना, पलाती पलातिना, खलाती खलातिना, यो चारवटा जेनेरेसनसँग उहाँ बस्नुभयो। How blessed it is. कति आशिषमय कुरा। यो चारटै पुस्ताले उहाँलाई देख्न पायौँ र उहाँले, हामीले मात्र देख्न पाएनौँ, तर उहाँले पनि चारटै पुस्तालाई देख्न पाउनुभयो। परमेश्वरलाई महिमा होस्। यति लामो आयु दिएर यत्रो जेनेरेसन देख्न पायौँ, यत्रो जेनेरेसनमा उहाँको माया ममतालाई हामीले अनुभव गर्न पायौँ। उहाँको मनपर्ने कुरा, एकदमै खानामा रुचाउने कुरा चाहिँ उहाँले भेजिटेबल्स उहाँले मन पराउनुहुन्थ्यो अरे। अनि त्यो मध्येमा पनि अझ मिठो गरेर खानुहुने टमाटरको अचार, यति मजाले त्यो चटनी बनाएको छ भने यति मिठो गरेर खानुहुन्थ्यो अरे। मैले त अरे लाउँदैछु, किनभने मैले लामो समयसम्म उहाँसँग बस्न पाएको छैन। अनि मैले सुन्दै थिएँ, जो कोही पनि उहाँको नजरमा बसेर बातचित गर्दैछ, उहाँको अगाडि बसेर बातचित गर्दैछ भने त्यो मान्छे, उहाँको घरभित्र पसेको मान्छे, यो मलाई पनि फिल भएको, मैले पनि थाहा भएको कुरा हो। कसैले न कसैले खाना खाएर गएन, चिया खाएर गएन, पानी धरी खाएर गएन भने पनि उहाँले चित्त दुखाउनुहुन्थ्यो। उहाँको स्वभाव, घरमा कोही आउँछ भनेदेखि त्यसले के खाएर गइदियोस्, प्रेमको चिनो लिएर गइदियोस्, प्रेमको चिनो बाँडेर गइदियोस् भन्ने उहाँको ठुलो आशय हुन्थ्यो। उहाँलाई मनपर्ने गार्डनिङ गर्ने, विभिन्न कुरा फलफुल रोप्ने, सागपात रोप्नेदेखि लिएर वरिपरि हिँड्न सक्ने अवस्था हुन्थ्यो, उहाँ हिँड्नलाई धेरै रुचाउने व्यक्ति हुनुहुन्थ्यो। आज त्यो कुरालाई हामी मिस गरिरहेका छौँ। साँच्चै नै यूहन्ना 3:16 भने झैँ उहाँले 2010मा प्रभु येशू ख्रीष्टलाई चिन्नुभयो, अनन्त जीवनको भागीदार बन्नुभयो, अनन्त जीवनलाई प्राप्त गर्नुभयो। अनि त्यही 2010मै अक्टोबर महिनामा उहाँले प्रभु येशू ख्रीष्टमा बप्तिजम, पानीको बप्तिजम लिनुभएछ। अनि सबैभन्दा ठुलो कुरो, मलाई मनपर्ने कुरा र सबैले हामीले सिक्नुपर्ने कुरा के रहेछ उहाँको जीवनीबाट भने, Church is the first priority than other. कुनै पनि सङ्गति, कुनै पनि मण्डली जान, सङ्गति गर्न चाहिँ उहाँको फर्स्ट प्रायोरिटी हुँदो रहेछ। आज तपाईँ र म पनि आमाको जीवनलाई हेरेर हाम्रो सङ्गति जाने बानी र हाम्रो जीवनमा प्रभुलाई प्राथमिकता राख्ने बानी चाहिँ बसाल्यौँ भने यसले हामीलाई धेरै आनन्द बनाइदिनेछ। उहाँ चाहे बिरामी अवस्थामा होस्, म हिजो मात्र भिडियो हेर्दै थिएँ, आमाको हिजो मुख हेर्ने दिन थियो, हामी हेर्न गयौँ। अनि त्यतिखेर त्यहाँ भिडियो प्ले भइरहेको थियो, बडो रूपमा नाचिरहनु भएको थियो, उहाँ अक्सिजन लगाइरहनु भएको थियो, तर प्रभुमा अति आनन्द, उहाँ फ्रिली फ्रिली एकदम फ्रिली, केही कुरा नबाँधेको, कुनै कुरामा बन्धनमा नभए जस्तो गरेर उहाँ नाचिरहनु भएको थियो। मेरो जीवनमा कुनै रोग छैन भने जस्तो गरेर नाचिरहनु भएको थियो। अनि उहाँ बिरामी भएर इमर्जेन्सी लगेर ल्याएर राख्दा पनि ताली बजाउँदै प्रभुको गीतलाई गाइरहनु भएको थियो। यो कुरा देख्दा म गर्न सक्छु कि त्यो अवस्थामा भन्ने जस्तो लाग्छ। तर मैले केही लेसनहरू सिकेँ। आएको मान्छेहरूसँग जहिले पनि चर्चमा होस् या घरमा होस्, जय मसीह भनेपछि उहाँले हग गर्नुपर्ने, मायालाई एउटा त्यो फिलिङ्स ल्याउने उहाँमा त्यो बानी थियो। साँच्चै नै मलाई लाग्छ पावलले फिलिप्पी 4:4 भने झैँ आनन्द गर, म फेरि पनि भन्छु तिमी आनन्द गर। पावल यस्तो अवस्थामा हुँदा पनि पावलले आनन्द गर भनिरहेको थियो मानिसहरूलाई भनेदेखि आज त्यही आनन्द गर्नुको कारणको पछाडि चाहिँ के छ भन्दाखेरि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि आमाले पनि आफ्नो जीवनभरि जब प्रभुलाई पाउनुभयो 2010 देखि यता, त्यहाँदेखि उता आनन्दै आनन्द रूपमा उहाँले आफ्नो जीवनलाई प्रभुमा समर्पित गर्नुभयो अनि आनन्द गर्नुभयो। हामीलाई थाहा छ, बाइबलको वचनले भन्दछ, दोस्रो सामुएलको 12मा हेऱ्यौँ भने त्यहाँनिर यसो लेख्छ, म राजा दाउदले भन्दछ, म त्यस कहाँ जानेछु, म त्यस कहाँ जानेछु र त्यो म कहाँ फेरि आउने छैन। यहाँ एउटा यस्तो घटना छ, राजा दाउदको जब छोरा बित्यो अनि छोरा बितेपछि राजा दाउदले भन्दछ, त्यो चाहिँ म कहाँ फर्केर आउने छैन, तर म चाहिँ एक दिन त्यो कहाँ जानेछु। आज पास्टर बाबुले अघि नै भन्दै हुनुहुन्थ्यो, आमालाई हामीले बोलाए तापनि आउनुहुन्न। यो पहिला पहिलाको पुर्खा मान्छेहरूले हामीले नै गरिआएको, नेपालतिर भुटानतिर जब चिन्ता गर्दाखेरि बस्दाखेरि चाहिँ हामीले ढ्याङ्ग्रो ठटाउँदै बोलाउँथ्यौँ आत्मा भनेर कुरा गर्थ्यौँ। अब यस्तो हुँदैन, जति नै बोलाए पनि आउनुहुन्न उहाँ, किनभने उहाँ यस्तो ठाउँमा जानुभएको छ, कहिले पनि फर्केर आउने उपाय छैन। उहाँले चाहेर पनि त्यो ठाउँलाई छोड्न सक्नुहुन्न। तर उहाँले अघि नै भन्नुभयो जस्तै हाम्रो एक दिन सबैको समय छ, उहाँले हामीलाई पर्खिरहनु हुनेछ। जहाँसम्म लाग्छ मैले भन्नुपर्ने कुराहरू र मैले स्मरण गरेका कुराहरू यति नै हुन्। र म चाहन्छु आज हामीले आमालाई दफन गर्दै गर्दाखेरि, यहाँ राख्दै गर्दाखेरि अब उहाँबाट पाएका कुराहरू, उहाँबाट दिएका लेसन्स, जीवनबाट दिएका लेसन्सहरू हाम्रो जीवनमा प्रयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने हामी नाता नातिना उहाँको छोराछोरी हौँ। उहाँले दिएका हरेक लेसनहरूलाई हामीले पहिल्याउनुपर्छ जस्तो लाग्छ। र यो सबैलाई चुनौती पनि दिन चाहन्छु र हामीले त्यसमा हिँड्नुपर्छ भन्न म चाहन्छु। र यो सबैलाई म यहीँ राख्दै आजको फेरि पनि सञ्चालकलाई यो